कम्पोनेन्ट बिहेभियरल कम्पोनेन्ट मैले आफ्नो मात्रै ठेक्का लिन सक्छु, मैले अरूको ठेक्का लिन सक्दिनँ, तपाईँको पनि सक्दिनँ मैले ठेक्का लिनलाई। किन भन्दा this is the component of behavioral component, this is not the यो 2 + 2 = 4। यो 2 + 2 can be 5, 2 + 2 can be 3 or 4.9 or anything। किनभने त्यहाँ बिहेभियरल कम्पोनेन्ट जुन छ त्यसले चाहिँ नसोचेको चिज भन्छ। अब अहिलेलाई सरस्वती केलाउँदा चाहिँ सरस्वती हेर्दा चाहिँ भोलि चाहिँ क्लाइम्याक्समा पुग्ने दिन हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब त्यो ठ्याक्कै लिएर नेपाली कागजमै त किन लेख्नु पऱ्यो र, तर सरस्वती हेर्दा चाहिँ भोलि चाहिँ क्लाइम्याक्स हो, पर्सि के हुन्छ भोलि कुरा गरौँला नि त। मेरो चाहिँ त्यही।
ठिक छ, ठिक छ, ठिक छ,
ल हाम्रो दीपक
भोलिको
होइन, भोलिको त अब त्यस्तो भोलि नै सेल गर्ने या त्यस्तो कुनै पनि सिनियर मान्छे भोलि नै सेल गर्छन्।
यसको मतलब कसले चाहिँ बेच्छ र हो प्रकाश सर भने करेक्सन आउँछ भन्दा आत्तिएर भोलि थोरै बेच्छ।
अहिले भोलि नै कसैले बेच्दैन, पर्सि मोनिटरी पोलिसी आउँदैछ, अब 2-4 दिनपछि कसैले बेच्दैन क्या, अहिले धेरै आत्तिएर बेच्दैनन् क्या।
अर्को सर्किट
यस्तो माहौल राम्रो भयो होला, कसले बेच्छ हो, कसले अलिअलि बेच्छन् किन्न नि, अनि बेच्दैन भने त किन्ने मान्छेले के किन्ने त नि, अलिअलि बेच्छन्, किन्ने मान्छे नै आउँछ नि, बेच्ने मान्छे नै आउँछ।
हो होइन, अलिअलि चाहिँ हामी नै जुन हाम्रो रिटेल लेभल
आज पहिलो बढाइपछि राम्रै आएको थियो त, बेच्ने मान्छे पनि राम्रै आएका थिए, किन्ने मान्छेले पनि सरक सरक उठाए त, रातै होला जस्तो हुने गरेर आएको थियो त पहिलोचोटिको सेल।
होइन, चाहिँ अपर्च्युनिटी र चाहिँ अलिकति गुड टाइम खोजिरहेको हुन्छ नि त स्मार्ट मनीले।
होइन,
त्यही त, अब ठ्याक्कै यतिखेर किता पनि पाउने, किता पनि पाउने, माहौल पनि राम्रो भएको बेलामा आइहाल्छ नि, स्मार्ट मनी थाप बसिरहेको हुन्छ नि किन्नलाई।
मार्केट हल्ट नहोस् भन्ने एउटा चाहना थियो, अनि माथि गएर सुर तल खस्ने सम्भावना पनि देखिन्थ्यो भन्ने कुरो भएको थियो, त्यो चाहिँ मिल्यो, मिल्नलाई चाहिँ
एकदम राम्रो भयो त। 150 अङ्क के अरे 150 अङ्कको बढाइ भइसकेको थियो, राम्रो भयो।
अनि
नभयो भने आज हल्ट भएको भए भोलि चाहिँ राम्रै सेल आउँथ्यो के।
कुरा त्यो पनि हो। होइन, आजको एकदम नेचुरल देखा छ।
हल्ट गर्ने त प्रकाश सर, हामीले हल्ट गर्ने त मौद्रिक नीति आएको दिनमा गर्ने हो। हल्ट हेर्नुहोस् है, पहिलो 4% पनि गर्ने हो, 5% पनि गर्ने हो, 6% चाहिँ गर्ने होइन। फेरि अस्ति चाहिँ सर बेच्न के अरे
दिनभरि बेरोजगार भइन्छ, दिनभरि बेरोजगार भइन्छ होइन।
यसकै दिनमा हुन्छ होला। अनि अब भिआइपी स्क्रुकै बारेमा कुरा गरौँ कि के गरौँ? अब त टाइम त मसँग धेरै छैन, हेर्नुहोस् के गर्ने भन्ने कुरा हो।
यो बेला चाहिँ अलिकति धेरैको खाना खाने टाइम परेको हुनाले पनि अलिकति आउन समय अनुकूल नभएको कारण पनि हुनसक्छ। के गर्ने होला?
भिआइपी सेल स्टक भन्न खोजेको हो रोहन सर।
भिआइपी बाईको लागि सेल होइन।
होइन, तपाईँसँग दिनदिनै पैसा कहाँबाट आउँछ हो रोहन सर?
सेल पनि गरेर हुन्छ त नि।
सेल पनि हुन्छ नि, भिआइपी स्क्रिप्ट सेल पनि हुन्छ।
अनि भिआइपी बाई मात्रै भन्ने, भिआइपी सेल पनि भन्नु पर्यो क्या।
दिनदिनै चेन्ज हुन्छ त, अब दिनदिनै चेन्ज भएपछि
त्यस्तो कुरा नगर्नुहोस् है, त्यस्तो कुरा नगर्नुहोस्। भगवान दाइना भएका बेला यस्ता कुरा गर्न मिल्दैन। भगवानले अहिले आँट भन्नुभएको छ, यो आँटेको बेलामा आँटेपछि आँटे आँटै हुन्छ। भगवानले आँट भनेपछि आफूले चाहिँ आँट्न पर्छ। हेर्नुहोस् है,
यति बेला चाहिँ हाम्रो एकछिन आशिष सर, एकछिन यति बेला चाहिँ हामीसँग अलिकति हाम्रो मार्केट बुझेको दिग्गज लगानीकर्ता हाम्रो बिएस सर पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ। स्वयंसेवक साथीहरूले चाहिँ उहाँलाई मोडरेटर प्रदान गरिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ आशिष सर।
यो आशिष सर हाई बेबी त गयो त नि।
धन्यवाद उद्घोषक मित्र।
हाई बेबीलाई ल्याउने तयारी तीव्र छ, त्यसको लागि लबिङ गर्दैछु रोहनजी।
आमामामा है।
यो यहाँ फोटो देखेर म चाहिँ
ल रोहनजी, यो कार्यक्रम चलाउँदै गर्नुहोस् है, मलाई चाहिँ अप्ठ्यारो पर्ला जस्तो मैले माने, एकैछिन म त्यहाँ पुगेर आइहाल्नु पर्ने भयो है।
ल ल गइहाल्नुहोस्।
अनि प्रो सर के हो खोइ यो चाहिँ स्टक कतिखेर दिने हो?
चाहिसक्यो, हतारै भइसक्यो भने दिन्छु म।
ढिला भएन र?
ल अब मैले
हतार भयो नि गाँठे, यस्तो माहौल छ।
हाइको हाई कुरा केही भएछ।
ल, अब मैले चाहिँ दिएँ है त। अब बिचमा कसैले बोल्यो भने चाहिँ पक्लकै पार्नुहुन्न। मैले सुमन सर, बिएस सर र मादल चोर सरलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, बिचमा कोही बोल्यो भने तल फाल्ने, रिमुभ हानिदिने है सरहरू। अब म लागेँ प्रोग्रामतिर। अब ब्याङ्किङ सेक्टरमा चाहिँ मसँग चाहिँ अहिले आजको दिनमा 18वटा कम्पनीहरू चाहिँ बाई लिस्टमा आएको छ है, 18वटा। अब टप 5 कम्पनीहरूलाई चाहिँ तपाईँले ध्यान दिनुहोस्, तलका कम्पनीहरूलाई चाहिँ त्यसो ध्यान नदिँदा नि हुन्छ, टप 5लाई चाहिँ ध्यान दिनुहोस्। 1मा चाहिँ एसबिआई ब्याङ्क परेको छ, 2मा प्रभु ब्याङ्क परेको छ, 3मा एचबिएल हिमालयन ब्याङ्क परेको छ, 4मा माछापुच्छ्रे ब्याङ्क परेको छ, 5मा यो सिद्धार्थ ब्याङ्क परेको छ, 6मा कुमारी ब्याङ्क परेको छ, 7मा नबिल ब्याङ्क परेको छ, 8मा सानिमा ब्याङ्क परेको छ, 9मा पिसिबिएल, 10मा एनआइएमबी, 11मा सिजेडबिआइएल, 12मा इबिएल, 13मा एडिबिएल, 14मा जिबिआइएमई, 15मा चाहिँ एलएसएल, 16मा चाहिँ एनएमबी ब्याङ्क, 17मा एनबिएल ब्याङ्क र 18मा चाहिँ एनआइसी एसिया ब्याङ्क परेको छ। ल, 18वटा कम्पनीको लिस्ट दिएँ मैले। यो कम्पनीहरूलाई चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। बधाई छ है हुने साथीहरूलाई चाहिँ। ल बिएस सर, अब यो बारेमा अब छलफल गरौँ। ब्याङ्कको मैले 18वटा स्क्रिप्ट दिएँ।
अनि 18 त छ त ब्याङ्क।
टोटलै 18वटा हो।
अन्त
सबै पर्यो हाम्रो वाच लिस्टमा। अब नम्बर 1 2 देखि चाहिँ आफै भनौँ न, नम्बर 1 2मा पनि राख्नु भएको छ नि त, त्यो अनुसार ट्रेड गर्नु होला।
दुईवटा त मेरै परेछन् टप फाइभमा।
अनि सर यो पिसिबिएल के छ हेर्नु त, पिसिबिएल कतिसम्म जान्छ यसो हेर्नु त।
मैले टार्गेट चाहिँ अहिले भन्दिनँ। टार्गेटको लागि चाहिँ तपाईँले पेड ग्रुप जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले मैले सरी भने यो अहिले मैले ट्रायल फेज मात्र दिइरहेको छु।
ए
यहाँ चाहिँ ट्रायल मात्रै हुन्छ, चुकुलको जस्तै हो। चुकुलमा पनि कति फिचरहरू फ्री हुन्छ अनि कति फिचरहरू चाहिँ पेड हुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ अहिले कम्पनीको नाम मात्र आउँछ, टार्गेट सार्गेट केही आउँदैन।
रोहन सरले ललिपप खुवाउँदै हुनु रहेछ क्या।
रोहनजीले कम्पनीहरूको नाम भन्नु जाँदै हुनुहुन्छ। रोहनजी भन्नुहोस् न।
हजुर, अब म यो ब्याङ्किङ सेक्टरमा अब कसैलाई केही प्रब्लम छैन भने म अर्को सेक्टरमा जान चाहन्छु। यस सर, यो बिचमा कोही बोल्यो भने चाहिँ पक्लक्क पारिदिनु हुन।
जाम जाम।
मैले चाहिँ यो 3जना मोड साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेँ।
जाउँ सर जाउँ, अर्को सेक्टर जाउँ ल, अरू अरू हल्ला नगरौँ है।
ल ल ल, अब त्यसपछि अहिलेको एकदम ट्रेन्डिङ सेक्टर भनेको hydro power sector. Hydro power सेक्टरमा म 54वटा कम्पनीहरू लिएर आएको छु, 54वटा। त्यसमा 1मा मान्डु, 2मा युएसएचएल अप्पर साङ्गे, अनि अप्पर साङ्गे हो कि अप्पर सोल हो कि के हो यार, यसको नाम के हो? युएसएचएलको नाम के हो? युएसएचएल चाहिँ 2मा पर्यो। ल यति भनिदिएँ मैले, यो नाम छोडिदिउँ।
उत्थान लघुवित्त।
लघुवित्त होइन, युएसएचएल।
बिचमा नबोल पक्लक्क पार्छु अरे फेरि भने के हो अरे।
ल यो कोही नबोलौँ। मान्डु यु 1मा मान्डु, 2मा युएसएचएल, 3मा एमकेएचएल, 4मा टमोर, 5मा एचडिएचपिसी, 6मा बिपिसिएल, 7मा सिक्लेस, 8मा जिएचएल, 9मा एकेपिएल, 10मा अपी, 11मा एएचपिसी, 12मा एनएचपिसी, 13मा अप्पर, 14मा रिडी, 15मा यो एसएचइएल, 16मा एसजिएचसी, 17मा एमएमकेजेएल, 18मा टिएसएचएल, 19मा एसएमएच, 20मा एमएचएल, 21मा सिएचसिएल, 22मा अप्पर युपिसिएल, 23मा यो
भयो हो, धेरै नभन्नु।
रुरु, 20 कति पुग्यो है। अनि ल रुरु पछि एलइसी, न्यादी, युएमएचएल, आरएचपिएल, जिबिएल, एसपिएचएल र एसएचपिसी। ल यति भनिदिएँ मैले, 30वटा कम्पनीको नाम दिएँ।
क्या सबै के डटी प्रो के सबै लेखेर राखेको छ लाइनले?
अब।
लेखेर राखेको छु। हजुर हजुर, लाइन लेखेर राखेको छु मैले त। एकदम तयारी मेरो एकदम राम्रो हुन्छ है। त्यो भएको कारण अरू जस्तो हुँदैन, अरू जस्तो हावाको भरमा बोल्दिनँ म, डाटा सहित बोल्ने हो। त्यो भएको कारणले अब लेखेर राखेको छु, 54वटा कम्पनीको लिस्टै लेखेर राखेको छु मैले।
अब केही प्रश्न छ भने यसमा चाहिँ अब डिस्कसन गरौँ, 1 देखि 10 सम्मको डिस्कसन गरौँ। रूपक सरले सुन्नुभयो कि होइन? 1 देखि 10 सम्म मैले मजाले भनेपछि आफ्नो कम्पनी पऱ्यो भने खुसी हुनुहोस्, परेन भने चाहिँ अर्को पालि पर्ला भनेर आश गर्नुहोस्, यही भन्न चाहेँ मैले।
केही छैन।
यो 1 देखि 5, टप 5 टप 10 कम्पनीहरूलाई चाहिँ वाच गर्नुहोस्। अब मैले चाहिँ कम्पनी दिँदाखेरि चाहिँ 50-60 वटा पनि दिन सक्छु। अब हाइड्रो पावर पछि मैले चाहिँ अब आएँ माइक्रो फाइनेन्स होइन, आज चाहिँ म्यानुफ्याक्चरिङमा पनि मसँग धेरैवटा कम्पनीहरू आएको छ है। के हो यार नेटवर्क। ल हाइड्रो पावरमा चाहिँ मेरो 1 नम्बरमा परेको एचडिएल है, एचडिएल 1 नम्बरमा मेरो एचडिएल सुन्नु भइरहेछ है सबैले। माइक्रो फाइनेन्स के अरे म्यानुफ्याक्चरिङमा 1मा एचडिएल, 2मा जिसिआइएल, 3मा शिवम र 4मा सोना। यतिवटा कम्पनी मैले दिएको छु, उनीहरूलाई चाहिँ बधाई छ। अब केही प्रश्न छ भने राख्नुहोस् है। मैले 4वटा कम्पनीको नाम दिएँ यो म्यानुफ्याक्चरिङ सेक्टरबाट। कसैको केही प्रश्न छ भने राख्नुहोस्।
अनि रोहन सर, त्यो के के भन्नुभयो म्यानुफ्याक्चरिङमा?
1मा एचडिएल, 2मा जिसिआइएल, 3मा शिवम र 4मा सोना।
ए हस्,
केही प्रश्न छ?
छैन सर, कन्टिन्यू गरौँ।
यो एचडिएल किन पर्यो? हो ल ठिक छ है, ठिक छ ल।
वानमा एचडिएल भन्नुभएको?
हजुर हजुर, 1मा एचडिएल
अनि एचडिएल अब 800 आउँदैन?
आउँछ, किन नआउनु। अहिलेको लागि यो हप्ताको लागि चाहिँ यो बढ्ने देखियो,
माथि गएर फेरि आउने नै हो भन्न खोज्नु भयो होला हाम्रो रोहनजीले, फेरि आउने नै हुनसक्छ।
फेरि आउने हो। अब तपाईँको यार, तपाईँको एक राउन्ड फेरि घुमेर आउने हो, फेरि घुमेर आइहाल्छ, के टेन्सन लिनुहुन्छ र? त्यो त लङ टर्म टार्गेट हो नि।
म चाहिँ एचडिएल 800 आउँछ भन्दै पर्खिँदै बस्दै गर्ने रहन्छ। तपाईँ चाहिँ अनि अब कहाँ पुग्यो भन्ने फेरि।
होइन होइन, अहिले मैले भनिहालेँ नि तपाईँलाई।
अब एक नम्बरमा राखिदिने अब फेरि एचडिएललाई।
अब हो लङ टर्म टार्गेट त त्यो तपाईँले भनेकै हो, अझ त्योभन्दा पनि तल हो, तर अहिलेलाई हामीले ट्रेडिङको लागि चाहिँ 1मै परेको छ अहिले, उनीलाई बधाई छ। अब अरू केही प्रश्न छैन भने म अर्को
आज किनेर भोलि फेरि पर्सि बेच्नु पर्ने त होइन नि फेरि।
हुन्छ, हाम्रो अजय सरको चाहिँ अलिक कन्टिन्यू गर्नु, त्यसपछि बरु अरू सोधपुछ कार्यक्रम पनि हुन्छ त्यसपछि।
त्यस्तै हो, त्यस्तै हो, त्यही नै हो।
रोहन सर कन्टिन्यू गर्नु, त्यसपछि सोधपुछमा छुट्टै एउटा बनाउँला नि त, त्यतातिर जाउँला।
ल अब म्यानुफ्याक्चरिङ पछि अहिले मैले देखेको ल लाइफ इन्सुरेन्स सेक्टर पनि म भनिदिन्छु। लाइफ इन्सुरेन्स सेक्टरमा जहिले पनि 1मा सिएलआई नै हो, 2मा एनएलआइसिएल, 3मा पिएमएलआई, 4मा एएलआइसिएल, अनि 5मा एसएनएलआई र 6मा आरएनएलआई। ल यति कम्पनी दिइसकेपछि भइहाल्यो। केही प्रश्न छ भने राख्नुहोस्। अब लाइफ इन्सुरेन्सको केही प्रश्न छ भने राख्नुहोस्। ल
आइएलआईको त नामै आएन त रोहन सर।
आएन आएन सर, आएन, आइएलआई आएन है। अब 1मा जहिले पनि सिएलआई नै हो।
भनेपछि आरएनएललाई पनि आएन है रोहन सर?
हिजै भनेको
आयो 6मा आयो, 6मा।
लास्टमा 6 नम्बरमा रे बिएस सर।
ए आरएनएललाई आएछ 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 आएछ।
दाइ, हिजै भनेको रिपिट हुँदैछ कि नयाँ हो दाइ यो?
लाइफलाई फेरि दोहोऱ्याउनु त।
डेभलपमेन्ट ब्याङ्कको पनि चाहियो भन्नुभयो है, मैले कमर्सियल ब्याङ्कको दिएँ। डेभलप
रोहन ब्रो, दाइ, रोहन दाइ, एकैछिन एकछिन दाइ।
लाइफको चाहिँ 1मा सिएलआई, 2मा एनएलआइसिएल, 3मा पिएमएलआई, 4मा एएलआइसिएल, अनि 5मा एसएनएलआई, अनि 6मा आरएनएलआई।
Okay, thank you.
हुने साथीहरूलाई बधाई छ है।
अब डेभलपमेन्टतिर।
रोहन दाइ, हेलो हेलो हेलो।
भन्नुहोस् त, भन्नुहोस् न, सुनिरहेको छु मैले।
दाइ, हिजोको स्क्रिप्ट भनिराख्नु भएको कि नयाँ यो थप केही छ कि हिजोकै हो भन्न खोजेँ, बुझ्नु खोजेँ।
होइन, यो अब आजको मार्केटले अब स्क्रिप्टहरू चेन्ज भइसक्यो सबै।
तलमाथि भइसक्यो। हिजो हाइड्रो पावरमा हामीसँग 5वटा मात्र कम्पनी थियो, अहिले 54।
जो डेली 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 नयाँ भिआइपी, डेली नयाँ भिआइपी स्क्रिप्टहरू हुन्छ त्यसपछि 7:30 बजे है?
हजुर, हुन्छ हुन्छ।
म त हिजो मात्र भने, म त आज म त आउनै भ्याएन नि त, अब भोलिबाट रेगुलर अब।
हुन्छ हुन्छ। अब आज हिजोको हाम्रो भिआइपी स्क्रिप्टहरूले कसरी पर्फर्म गर्यो त्यो पनि हेर्नुहोस्।
त्यसको लागि चाहिँ हाम्रो यो ब्याक टेस्टिङ चरणमा छ, अहिले ब्याक टेस्टिङ चरणमा छ।
हिजोको मैथिली चार्जेसले।
त्यसको एकदमै राम्रो हाम्रो एकुरेसी आयो भने बिस्तारै हाम्रो पेड ग्रुप पनि हुन्छ होला, होइन रोहन गुरु?
हजुर, पेड ग्रुप त लगभग लगभग हुने, लगभग फिक्सै भइसक्यो। त्यसको लागि चाहिँ यो अहिले फ्री ट्रायल हो यो। अब लाइफ इन्सुरेन्सको चाहिँ भइसक्यो है, अब नन लाइफ इन्सुरेन्सको चाहिने होला। हाइड्रोको चाहिँ 54वटा छ, त्यो फेरि भन्नु अलिकति अप्ठ्यारै छ। 54वटा कम्पनी चाहिँ लिस्टमा आएको छ। टप 5मा हाइड्रोको फेरि एकचोटि भनिदिन्छु है, टप 5 हाइड्रोमा। टप 5मा चाहिँ 1मा मान्डु, 2मा युएसएचएल, 3मा एमकेएचएल, 4मा टमोर, 5मा एचडिएचपिसी, 6मा बिपिसिएल, 7मा सिक्लेस। ल यति भनिदिएँ मैले। हाइड्रो पावर भ्याइयो। अब कुन सेक्टर बाँकी हो?
हाइड्रो पावर रोहन गुरु, यो हाइड्रो पावर यो मान्डु त धेरै माथि गइसक्यो, अझै बढ्ने सम्भावना छ यो।
डेभलपमेन्ट ब्याङ्क भन्नु सर।
अहिलेको लागि हामीले यसको त टार्गेट अस्ति नै दिया हो त, 3000 माथिको टार्गेट हाम्रो छ है।
आज पनि 10%ले तपाईँ।
समय लाग्ला, 3000 माथि हो हाम्रो टार्गेट चाहिँ योचोटि मान्डुको।
ल म अब चाहिँ डेभलपमेन्ट ब्याङ्कतर्फ लागेँ है। डेभलपमेन्ट ब्याङ्कमा साथीहरूले चाहिँ सोध्नुभयो, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ। मैले चाहिँ अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ मैले यहाँ निकालेँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मसँग लगभग लगभग 14वटा कम्पनीहरू छ है। अब 14वटा कम्पनीमा मेरो 1 नम्बरमा अस्तिदेखि नै परेको इडिबिएल, 2मा केएसबिबिएल, 3मा जिबिबिएल, 4मा एसएपिडिबिएल, 5मा एमएलबिएल परेको छ है सरहरू। यति चाहिँ भनिदिएँ मैले। ल 5वटा मात्र भनिदिएँ, 14वटा छोडिदिउँ।
नन लाइफ र इन्भेस्टमेन्ट कम्पनी पनि रह्यो होला।
ब्याङ्किङको त मैले अघि नै भनिसकेँ, अब नन लाइफको चाहिँ मैले भनिदिन्छु अहिले। नन लाइफ इन्सुरेन्समा चाहिँ 5वटा मात्रै दिन्छु, धेरैवटा दिन्न। अहिले चाहिँ म सबै कम्पनीहरूको यो नन लाइफमा पनि मसँग 11वटा कम्पनी छ है। 11वटा कम्पनीमा 1मा एसपिआइएल, 2मा एसआइसिएल, 3मा एनआइएल, 4मा सालिको र 5मा चाहिँ आइजिआई भन्ने कम्पनी परेको छ। हुने मान्छेहरू साथीहरूलाई चाहिँ बधाई छ। खोइ त कसैको केही प्रश्न छ भने राख्नुहोस् है। नन लाइफको पनि मैले दिइसकेँ।
एकचोटि पुनः नन लाइफको चाहिँ यहाँ मुनि लेखिदिनु पनि पर्छ होला, एकचोटि कन्टिन्यू गर्नु।
1मा एसपिआइएल, 2मा एसआइसिएल, 3मा एनआइएल, 4मा सालिको र 5मा आइजिआई। ल 1 2 3 4 5 हो। ल नयाँ गोरेटोजीले लेख्नुभयो, एकदम बधाई छ। त्यसपछि अब बाँकी कुन रह्यो? अब नन लाइफ भइसक्यो, म्यानुफ्याक्चरिङ भइसक्यो, लाइफ इन्सुरेन्स भइसक्यो,
इन्भेस्टमेन्ट रह्यो र अदर्स रह्यो।
फाइनेन्स। ल फाइनेन्समा चाहिँ अहिले मैले दिएको फाइनेन्समा चाहिँ 1मा सिएफसिएल देखियो अहिलेलाई, 2मा जिएमएफआइएल, 3मा एमएफआइएल, 4मा आइसिएफसी, 5मा बिएफसी भन्ने कम्पनी देखियो। हुने साथीहरूलाई चाहिँ बधाई छ है।
अब यो फाइनेन्स पछि अर्को भनेको कम्पनी कुन रह्यो? यो होटेल सेक्टर। होटेल सेक्टरमा वानमा टिआरएच, टूमा सिटी, थ्रीमा सिजिएच, फोरमा एसएचएल अनि फाइभमा OHL। Hotel TRH, city, CGH, SHL, OHL, okay मिल्यो। त्यसपछि इन्भेस्टमेन्टमा र अदर्समा चाहियो है तपाईँहरूलाई। अदर सेक्टरमा चाहिँ अदर सेक्टर्समा वानमा MKCL, NRM, NRIC, MKCL, NRM, NRIC, अनि त्यसपछि एनडब्लुसिएल अनि एचआरएल। एकैछिन यहाँ उहाँले के मेसेज लेख्नुभयो यहाँ मलाई भन्दाखेरि बिनाम, ओके ठिक छ है। ल बधाई छ है, बधाई छ। अब यो पछि अब इन्भेस्टमेन्ट पनि भइसक्यो, अब कुन बाँकी भयो? ट्रेडिङ इन्भेस्टमेन्टमा चाहिँ वानमा अस्तिदेखि नै हाम्रो वानमा पर्न सफल भनेको सिएचडिसी, वानमा सिएचडिसी, टूमा चाहिँ हाथवे भयो, थ्रीमा एचआइडिसिएल, फोरमा एनआरएन, फाइभमा निफ्रा, सिक्समा इएनएल र सेभेनमा सिआइटी भन्ने परेको छ। ल अब यो बाई कि सेल भन्ने चाहिँ म भन्दिनँ, यसको लागि चाहिँ पेड ग्रुपमा आउनुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ हाम्रो एसबिआई, प्रभु, एसबिएल, एमबिएल, एसबिएल र केबिएल। ल सबै बिएल बिएल चाहिँ धेरै आएर रहेछ। ल एसबिआई, प्रभु, एसबिएल, एमबिएल, एसबिएल र केबिएल।
हाम्रो कम्प्लिट भयो रोहन गुरु?
मेरो कम्प्लिट भयो। म चाहिँ यहाँ अलिकति यहाँ खाना खानु पर्ने भयो। मेरो लागि चाहिँ खाना धेरै इम्पोर्टेन्ट छ, त्यो भएर अहिले म खान लागेँ। मलाई 10 मिनट टाइम दिनुहोस्।
स्क्रिप्टहरूको बारेमा सोध्नुहुन्छ भने पनि अलिअलि लेख्दा भयो नि, हाम्रो रोहन गुरुले पक्कै पनि भन्नु नै हुन्छ होला। तमोर लेख्नु भएको छ, यो एकदम राम्रो छ है। यो त मेरो पुरानो फेभरेट स्टक पनि हो फन्डामेन्टल रूपमा पनि। लगभग अबको 6 महिनापछि ग्रिन भेन्चरको भन्दा यसको राम्रो इपिएस आउनेवाला छ। एनटिसी पनि ठिक छ है, होल्ड गर्न पनि सकिने नै स्टक हो। अब कति समयको लागि किन्नु भयो भने चाहिँ एनटिसी पनि एकदम राम्रो छ।
त्यो एनएलओ त किन्न पाउनु भएर त्यो रेटमा त्यो त धेरै राम्रो छ नि। किन्नै पाउन गाह्रो छ।
वर्षको अन्तिम दिन हो नि त है, साँच्ची भन्दै।
ए भोलि।
मनाउँछन् कति कति ठाउँमा त यो सिँचाइ सिँचाइ सडक कार्यालयतिर त अब त दिँदैन होला।
के के रिन्यू गर्नुपर्छ रिन्यू गरिहाल्नु है, फेरि सेयर ट्रान्सफर नहोला के होला, फ्रिज भइदिएला, सेयर फ्रिज भइदिएला, विचार गर्नु है।
यो मलमास हो कि एक दिन बढाएको छ कि 32को भएको छ कि के थाहा।
त्यो
त्यो त्यो त्यो पनि।
पैसा उठाएर अलिअलि भोजभाजको काम पनि गर्छन् आर्थिक वर्षको अन्त्य मनाउनलाई।
ल अब बाँकी पालो तपाईँहरूको। I stop here for now. Okay.
खानु खानु खाना खाने भए खानु, नत्र भने स्टप गर्न चाहिँ अलिक बेला भएको छैन। खाना खाने भए ठिक छ सर।
खाना पाकेकै छैन के खाने, मेरो त ऊ हो नि त फेरि अहिले बेलै भएको छैन।
अनि के के गर्ने स्टप गर्नु त अनि?
होइन, तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ नि त, नबोलेको हुनुहुन्छ, उहाँहरूलाई केही भन्ने इच्छा छ।
होइन।
ऊ हाम्रो ऊ आउनु भएको छ, को आउनु भएको छ हाम्रो, को को आउनु भएको छ भन्नुहोस् नयाँ।
ल।
ल फुल फर्म भन्नुहोस्।
प्रकाश दाइ, म जन्ती जाउँ, यहाँ गाडी ठिक्क रेडी
इन्टरेक्टिभ हुँदा त सबैले पालो पाइहाल्छ नि।
ए ल अरुणजी हुनुहुन्छ त, अरुणजी हुनुहुन्छ त डाइरेक्ट
भएको छ। यहाँ जन्ती जानको लागि यहाँ रातिको बिहा छ है, गाडी सबै रेडी भएको छ। अब के गर्ने, जाउँ कि नजाउँ भन्नुहोस्।
जाने नि, डाइरेक्ट जाने, त्यहाँ गएर
जाम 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 जाम।
रातभरि जाने, बिहा खाएर भोलिपल्ट बिहान मात्रै आइन्छ फेरि।
दह्रो दह्रो।
जाम जाम।
कहाँ जानुपर्ने त्यहाँबाट, कहाँ जानुपर्ने?
जानु दाइ होइन, जानु त जानु, तर ल्यापटप बोकेर जानु दाइ, भोलि उतै एउटा कार्यक्रम गर्नु।
होइन, हेर्नु त्यहाँ जन्त जाने जाने चाहिँ कहाँ भन्नु त, म डाइरेक्ट भन्नु चाहिँ तपाईँलाई।
नजिकै छ, यसो 20-25 किलोमिटर मात्रै हो।
कहाँ इटरी? इटरी जाने?
पूर्वतिर।
ए पूर्व उता बुधबारे, मङ्गलबारे, शनिबारे, आइतबारे, सोमबारेतिर जाने?
हो, त्यतैतिर।
पत्थरीमा गएर आनन्दले त्यहाँ पत्थरीतिरै हो।
अँ, मधेसी समुदायको चाहिँ नि बिहा छ छुट्टै, आज राति चाहिँ निम्तो छ यहाँ।
जे भए नि त्यहाँ जाने नि, आनन्दले जाने। अब 5% त 5% अब बिहामा गएपछि 5% अब त्यो अब बिहामै जाने भएपछि त्यो
सबै व्यवस्था छ अरे, सबै व्यवस्था छ अरे सबै।
अन्त डाइरेक्ट गयो भइहाल्यो त, अब कहीँ कुद्नु पर्ने क्या। भात पनि घरको भन्दा मिठै खुवाउँछन् के अरे।
फेरि म भोलि दिउँसो आएर सोधौँला, अनि फेरि भोलि दिउँसो म आएर सोधौँला, अनि मेरो कम्पनीले चाहिँ एक सर्किट हानेर पनि फेरि माइनस सर्किट हानिदियो भने चाहिँ के गर्नु फेरि?
अब हेर्नु बिहामा गएपछि भात पनि घरको भन्दा मिठै हुन्छ।
प्लस सर्किट हानेर पनि माइनस हानिदियो भने।
हेर्नु बिहामा गएपछि अरुणजी भात पनि मिठै हुन्छ, हेर्नु घरको भन्दा मिठो हुन्छ, घरको भन्दा मिठै हुन्छ, कहिले टेस्ट चेन्ज हुन्छ। अनि त्यसपछि 5% नि फ्रीमा, फ्रीमा त्यो जति त्यो केही मतलब भएन। अब सुत्ने गर्ने व्यवस्था भइहाल्छ अनि भइगयो त। अब के अब भोलि बिहान, बिहान त अझ दुलापाटी हो भने त चिया पनि ल्याइजाऊ, चिया ल्याइजाऊ, यहाँ ल्याइजाऊ, बेटी ल्याइजाऊ भन्नुपर्छ। बेटी, हामी त्यस्तो पार्टी होइन, हामीलाई बेटी चाहिन्छ।
अनि सर म एउटा कुरा सोधौँ है, अब यो त्यो प्रसङ्ग अर्कै प्रसङ्ग हो।
डाइरेक्ट। हजुर। ल अब त्यो सक्यो, त्यो सक्यो ल।
यो भोलि चाहिँ होइन सरसँग इन्टरेक्सनै गर्न है। भोलि चाहिँ जुन यो अहिलेको राष्ट्रपतिज्यूले संसदहरूलाई सहित बोलाएर जुन शपथ गर्नुभयो, यो अहिलेसम्म मैले चाहिँ देखाएको थिइनँ, सरले देख्नु भएको थियो, भव्य जस्तो तरिकाले चाहिँ दिन लाग्नुभयो शपथ ग्रहण समारोह होइन?
हो, अब त्यो चाहिँ के भयो भने अब सांसदहरूले नि लन्च खाउनु भनेर हो कि खासमा खासमा त्यो सांसदहरूले आउनु एक आपसमा उ गरेर लन्च खाउन्, लन्च खाउन्, मिठो लन्च खाउन्, देशको राज्यको ऊबाट मिठो लन्च खाउन्, आनन्दले गफ हाँकुन्, यस्तो यस्तो भनेर गफ हाँकुन् भनेर गरे हो।
होला। हुन त अब आर्थिक वर्षको लास्ट पनि हो होइन, भोलि बजेट सिद्ध्याउने दिन पनि हो।
त्यो राम्रै हो, that is a good gesture. त्यो ठिकै
त्यही त होइन, अब पहिला चाहिँ निश्चित अब संवैधानिक अङ्गका
पहिला
प्रधान न्यायाधीश सभामुखहरू यस्तो यस्तो मान्छे मात्रै बोलाउँथे, सीमित मान्छेहरू।
ठिकै छ,
अहिले चाहिँ तल पाल टाँगेर भयङ्कर भव्य समारोहको बिचमा चाहिँ शपथ ग्रहण समारोह गर्न लाग्नुभयो जस्तो लाग्यो क्या।
हो ठिकै छ।
पहिला पनि अब त्यस्तो गरेको छ भने मलाई चाहिँ अनुभव छैन, मैले देखाएको छैन।
राज्यले हाम्रै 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 पैसा हो, हाम्रै हाम्रै सांसद हुन्, हाम्रै पैसा हो, आनन्दले उनीहरू गफ गर्छन्, यताउता गफ गर्छन् यताउता त्यो बेला।
हो, होइन त्यति त गर्नु छ, त्यति गरौँ। आर्थिक वर्षको लास्ट डे हो, रहेको बजेट त्यो फ्रिज भएर जाने पैसा अलिअलि कति हुन्छ नभए दिइहाल्छ, त्यो गरून्।
ठिक छ, गरौँ। हो
अनि छलफल पनि हुन्छ, अन्तर्क्रिया हुन्छ, एकअर्कामा घोचपेच होला के होला होइन।
त्यही हो, गरौँ न,
अब त्यो कहिलेकाहीँ त्यस्तो खालको अनौपचारिक कार्यक्रमहरूमा सांसदहरू भेला हुनु राम्रो पनि हो जस्तो लाग्छ मलाई, ठिकै हुन्छ।
हुन्छ। भोलि त अब रवि लामिछानेलाई सबले डाइलग दिने होला नि त्यहाँ, कुन कुनले अब गगन थापाहरू।
अब त्यहाँ लाइभ पनि देला, हामी त अगाडि टिभी राखेर यहाँ यता यता यो पनि छोड्नु भएन, बजारको यहाँ मार्केटको प्राइस फ्लक्चुएसन पनि छोड्नु भएन, उता त्यो कार्यक्रम पनि हेर्ने, भोलि मजै हुन्छ जस्तो लाग्यो हेर्नलाई।
भोलि त त्यो रवि लामिछानेवालालाई त गगन थापाले भेट्यो भने अब हेर्नुहोस् रविजी, रवि दाई, रवि दाई भन्छ के अरे होइन, रवि दाई भन्छ के अरे, रवि दाई हेर्नुहोस् अब देख्नुहुन्छ तपाईँले भनेर यता छिड्के हान्ने होला नि त्यहाँ।
अँ, हो हो हो।
त्यहाँ भोलि धेरै घोचपेच हुन्छ मैले बुझेअनुसार।
अँ,
सब घोचपेच हुन्छ क्या भोलि त्यहाँ दिउँसो सबैजना उसमै मुडमा हुन्छन्, रमाइलो मुडमा हुन्छन् होइन, भनौँ न उता शपथ गरेर हुन्छन्, मन्त्री नि बनिसकेका हुन्छन्, बन्नुपर्ने बनिसकेका हुन्छन्।
हो हो। अँ,
अब तिनलाई यसो चाप्लुसी गर्ने त कति छन् कति त्यहाँ, तिनको हजुर नभए बधाई बधाई छ भन्ने त कतिजना निस्किरहन् त्यहाँ।
त्यही त। अब सके अब दारू पानी पनि चल्ला होइन, के गर्नु।
अब त्यो त दिनै पर्यो। होइन, दिउँसो त चल्दैन हाम्रो त्यो राष्ट्रपति कार्य दिवा भोज चल्दैन, चल्दैन त्यो चल्दैन।
ए ए ए ए थाहा छैन।
त्यो दिवा भोज 11 बजे, 11 बजे गरेपछि 12 बजे सकिहाल्छ, लन्च खाने आउने हो क्या, लन्च खाने आउने हो, लन्च खाने आउने हो।
अब मैले चाहिँ अहिलेसम्म यस्तो यस्तो गरेको थाहा छैन क्या सर। अँ, शपथ ग्रहण समारोह यति ठुलो, अँ, अब उपराष्ट्रपतिहरू अब सायद सायद पूर्व राष्ट्रपतिलाई नि बोलाउने होला। अब कसलाई बोलाएको छ अब त्यत्रो ठुलो सांसदहरू भनेपछि अब यो हायरार्कीमा त्योभन्दा माथिका सबैलाई बोलाएका होला नि, पूर्व प्रधानमन्त्रीहरू अब कसलाई बोलाएका छन्, ठुलो भव्य गर्न जस्तो लाग्यो क्या।
विशिष्ट श्रेणी, विशिष्ट श्रेणीहरू सबै हुन्छन् नि, सबै हुन्छन् नि।
अँ, राजदूतहरूलाई चाहिँ अब के गर्छन् थाहा छैन, जस भव्य खोइ थाहा छैन सर त्यो चाहिँ।
राजदूतहरू नि भइहाल्छ, राजदूतहरू नि हुन्छन्, राजदूतहरू नि हुन्छन्, हुन्छ नि हुन्छ।
अब सांसदहरूलाई बोलाएपछि देश ठुलै गर्न लाग्यो भनेर चाहिँ बुझियो, यो आजसम्म मैले चाहिँ सुनेको थिएन, मलाई थाहा नभए हुनसक्छ नि।
अनि हाम्रो प्रचण्ड बा चाहिँ के गर्दैछन् त? प्रचण्ड बा,
हजुर, जान्छन् जाँदैनन् त्यो पनि जालान् नि, त्यो त एउटा ठुलो प्लेटफर्म हो नि त।
हजुर, जान जानै पर्छ नि।
प्रचण्डजी चाहिँ अहिले के गर्दैछन्? आफ्नो निवासतिर फर्किसके कि त्यतै बसिरहेछन् कि के?
ए उही दिन अस्ति शुक्रबारै फर्केका, डाइरेक्ट राष्ट्रपति कार्यालयबाट डाइरेक्ट खुमलटार।
अब त सोधी खोजी पनि गर्न छोड्यो प्रचण्डलाई। के हो यस्तो काम गर्न खोजिरहेको थियो, घन्टीहरू मिलेर प्रचण्डहरू मिलेर चाहिँ नि एकदम राम्रो देशमा सुशासन कायम गर्न खोजिरहेको थियो। यो चाहिँ नि भएन। हेर्नुहोस्, मलाई साह्रै चित्त दुखिरहेको छ अहिले।
अब पहिला त म दुई चारचोटि भक्तपुरदेखि बबरमहल सिंहदरबारसम्म हिँडेर जानु परेको थियो, अब त हिँड्नु नि पर्दैन। ती दिन पनि आउँछन् कि आन्दोलन सान्दोलन क्रान्तिका कुरा त निस्केका थिए, ती दिन पनि आउला न्यासो लाग्यो भनेको हिजो उहाँ नेफोलीजीले मलाई डिस हान्दै हुनुहुन्थ्यो।
बुढालाई कहिले छोडौँला भएको रहेछ, के निर्णय के भएको थियो, तुरुन्तै छोडेर आफ्नो निवासमा बाहिर देखाउँदा जे देखाएको छ।
कहिले छोडौँला त के भएको थियो होला र। अब त्यो
नमस्कार सरहरू।
नमस्कार नमस्कार रमाजी।
आज धन्यवाद पाइएछ गजबले, किन पाइयो? गौतम सरले र मैले पाएछौँ यहाँ माथि रहेछ।
कसले? ए खोइ थाहा छैन कसले राखेको थियो।
किन लौ न, कसले लेखेको भन्नु पर्यो, के को पाइयो? म त मक्खै परिसकेँ।
खोइ।
गौतम सर के हो?
फोटै राम्रो रहेछ, त्यही भएर पनि हुनसक्छ है।
यो नयाँ चौबिसे लिएर को आयो फेरि?
प्रेम सर, प्रेम सर,
हजुर हजुर।
आज त त्यहाँ पुरै दीक्षा आएको हो कि भनेर तपाईँलाई एकदम बिल्ला गरेको थिएँ, को किन रहेछ?
कहाँ हो?
उता फेसबुक।
खै के हो थाहा भएन सर, अब बिल्ला गर्नेले गर्दै गर्छन्, मलाई केही थाहा हुन्न। म चाहिँ आफ्नो स्क्रिनमा सर्किट लागेको हेरेर बसेर मक्ख परेको थिएँ, मैले केही पनि हेर्न।
त्यही त नि, हजुरले राख्नु भएको रहेछ स्ट्याटस।
मैले स्ट्याटस राखेँ अरे सर, राखिनँ होला त्यस्तो त।
ए, त्यस भए अरू नै रहेछन्।
अरू होलान्, अरू कोही होलान्।
प्रेमजीको यही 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 डिपीमा अर्को अर्को पनि व्यक्तिहरू छन् नि त।
हाम्रो टिआरपी हाइएस्ट छ कि छैन? हाम्रो टिआरपी हाइएस्ट छ कि छैन? हाम्रो टिआरपी हाइएस्ट छ कि छैन भन्नु त है। म हेर्नुपर्छ फेरि, म लिभ क्वाइटली गर्नुपर्छ।
384, 384 ल।
अरूको कम्पिटिसन?
356 त यो त देखायो। कम्पिटिसनमा अहिले अरू अरू रुमै छैनन्।
छैन? ए ल ठिक छ।
छैन छैन।
मोनोपोली साल्ट ट्रेडिङ कर्पोरेसनले आयरन बेचे जस्तो मोनोपोली छ।
होइन, एउटामा हाम्रो नवराज दाहालजीहरू हुनुहुन्छ, थोरै छ, अन्डर 100 होइन।
ए त्यो भएन ल।
अनि त्यति हो, अन्त छैन।
हाम्रो यसैको साहुलाई, यो रुमकै साहु ने राजुजी आउनु भएको छ। ल राजु, कुरो के हो?
Hello Prakash sir, hello hello, नमस्कार नमस्कार।
कुरो के हो?
कैसा है?
अब त्यो घरमा ढोका सोका त लाउनु पर्छ।
कैसा है? 580 का माल 620 चला गया, कैसा लग रहा है? ल भन्नुहोस्, पहिला कुरो भन्नु।
अब कुरो के हो? ल अब तपाईँको पालो, मेरो खाना खाने बेला होला।
हुरुरु नै हो है, हुरुरु। अब हुरुरु हो।
तपाईँहरूको पालो, ल मेरो खाना खाने बेला होला।
त्यस्तो कहाँ पाइन्छ, त्यस्तो कहाँ पाइन्छ? त्यो स्टक बढ्यो भनेर खाना खाने बेलामा भन्ने कुरा तपाईँ नगर्नु।
के मेरो खाना, मैले खाना खान नपाउनु? एउटा कैदीले नि खाना खान पाउँछ, देख्नुभयो? कैदीले नि खाना खान पाउँछ। खाना खाएको मान्छेलाई
यहाँ कैदीको कुरो छैन क्या, यहाँ लगानीकर्ताको कुरो छ प्रकाश सर। तपाईँले 580मा किनेको स्टक 620 पुग्यो ल भन्नुहोस्, तपाईँलाई मजा आइछ कि आएन?
अब त्यो तपाईँले आफ्नो प्रचार आफै गरिरहनु भएको छ है।
यति कुरो सोध्नु।
हेर्नु राजु, मैले बुझेको छु क्या, मैले बुझेको छु क्या, हेर्नुहोस्। त्यो प्रचारै गर्नु पर्दैन त्यो स्टक।
तर जे भयो नि प्रकाश सर, तपाईँले त्यसो भए पाउनुभयो।
त्यो स्टकलाई प्रचारै डाइरेक्ट 1000 मल्टिप्लाइड बाई जति किता छ त्यसलाई मल्टिप्लाइड बाई 1000 गर्नुहोस्, त्यति पैसा हो।
तर बाँकी छैन
कुरो यति भन्नुहोस्।
वाह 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 वाह, जिन्दगी हेर्नु त, 400 बेचेर 600 किनेर बुढाले पैसा कमाउने भए यो हो नि त तरिका।
डाइरेक्ट कुरो।
This is call खरखरे। ल ठिक छ, के के भयो त आज? अनि के के गरियो जिन्दगीमा? के के भयो आज बजार? जनताहरू कहाँ गए? सब चुपचाप छन्।
धान रोप्न गए होला नि आदि जति।
राजु सर, बजार त हुनुपर्ने भयो नि आज त, कति रमाइलो भयो
सबले
ऊ हाम्रो प्रेमजी
नि।
पोर्टफोलियो हिसाब गर्छ कस्तो छ।
हुनुहुन्छ त, प्रेमजी यहीँ हुनुहुन्छ त, प्रेमजी यहीँ हुनुहुन्छ त। ल प्रेमजी, निफ्राबाट
त्यही
निफ्रामा सर्किट लाग्यो प्रेमजी,
सुरु गर्नुहोस् त।
त्यही त।
निफ्राको यात्रा
निफ्रामा सर्किट लाग्यो।
निफ्रा यता सुन्नु, रिडीले 10 प्लस के 10%, निफ्राले त्यस्तै, एनएचपिसीले त्यस्तै, मेरो त सबै सर्किट नि आज त म त हेरे हेरे आएर भने।
निफ्राबाट सुरु गर्नुहोस् ल प्रेमजी।
कस्तो निफ्रामा सर्किट लाग्ने? कहिले सर्किट लाग्यो? ए के भने हौ बाज्या?
निफ्रा भनिनँ मैले, रिडी भने, रिडी भने, रिडी सर्किट लाग्यो।
निफ्रा त उयो सोजु खाएर सर्किट लगाएर देखाए मात्रै हो।
त्यही त, निफ्रा त सोझो खाएर
रिडी सर्किट लाग्यो हौ, हेर्नु न, रिडी सर्किट लाग्छ,
निफ्रा पनि बढ्छ र भने जस्तो भएर छ।
अपी लाग्छ, अनि त्यसपछि
ए भनेपछि आज सोजुको खुट्टा भैँमा छैन त्यसो भए त। प्रेमजीको त के छ कुन्नी, सोजुको चाहिँ छैन।
कहाँ सोझोको नै छैन, हेर्नुहोस् है, आज चाहिँ कडा छ सोझो चाहिँ।
आज प्रेमजीको खुट्टा त भैँमा होला, तर सोजुको खुट्टा भैँमा छैन। ल यति कुरा चाहिँ मैले यो चार्ट हेरेर भने।
सोजुको बोतल उत्तानो परिसक्यो जस्तो छ।
अँ अघि नै रित्तो रित्तो भएर उतार्नु परिसक्यो।
अघि नै परिसक्यो सर, सोझोलाई पहिल्यै लाग्छ क्या मान्छेलाई भन्दा,
ल ठिक छ, भनेपछि त प्रिम नारायण गएको प्रिम पनि आज कडा भएछ।
बोतललाई पहिला लाग्छ नि त मान्छेलाई भन्दा।
ल यहाँबाट थाहा भयो जम्मै सर्किट होइन त। ए बा पैसा कहाँ राख्ने? ए तपाईँ त नेपाली आउँछु भने होइन र प्रिमजी?
नआउने भयो नि सर, म अस्ति नै भनिसकेको त नआउने भयो भनेर। आउँछु अब केही समयपछि।
होइन, नेपाली आउँछु भनेको मैले त यहाँ यो बजार बढाइदिएर तपाईँ नेपाली आउनुहुन्छ जस्तो लाग्यो मलाई त। रिडी सर्किट, Mandu circuit, HDHP circuit, HDC circuit, GFL circuit, NHPC झन्डै सर्किट,
हो त नि, हो त नि, अन्त एचडिएचपिसी, एचडिएचपिसी सर्किट, सबै सर्किट नि मैले भनेको छ, त्यो सबै सर्किट छन् अहिले।
एचडिएचपी झन्डै सर्किट रहेछ, एकेपिएल पनि झन्डै झन्डै सर्किट, के छ, जिएचएल पनि झन्डै सर्किट, एसडिएल पनि 7% बढेछ आज त। ओहो, अपी झन्डै 7%, पिसिबिएल आमै मेरो ब्याङ्क पनि आज नि त बढेछ। म त हेरेको 224, वा
एसडिएलको बोतल पनि उत्तानो परेछ ल हेर्नुहोस्।
म त एसडिएल पनि बढेछ आज। मेरो पिसिबिएल के छ? ओहो मारा बजु, बजु कहाँबाट आइन्? बजु आइछिन्। ओहो भोल्युम पनि आमै कसले किने हौ? पैसा खनाए त पिसिबिएलमा। ल बधाई। ल 71ले किने भयो, 45ले किने, 49 बेचो कसले, बेचो कसले, बेचो 39 49 र 4 नम्बर बिक्रीको दम छैन, खरिदमै दम छ। ल बधाई छ।
ए गजब भएछ ल। ए पिरिमजी
भनेपछि नेपुली सरले नि आज त्यसो भए सोझो खानु पर्यो।
खान्न सर, त्यस्तो खाने होइन, त्यस्तो बढेर सोझो खाने गर्ने त्यस्तो बानी छैन।
पिसिबिएल पऱ्यो।
म त यसो रमाइलो गर्ने, यसो बढेछ भनेर खुसी हुने। अब जम्मै तालचा छ,
नेपालमा अनि सोझो नै पाउने अनि कहाँबाट खाने त?
ट्रेडिङ गर्ने तालचा छ कि तालचा गाह्रो।
जुस खानु पर्यो जुस।
बिएनडी 3 नम्बर प्रभु पनि बढेछ, एलइसी बढेछ, हो जिबिआइएमई हो 200 पुग्यो जिबिआइएमई। वाउ, हेर्नु त जिबिएल, यो जिबिएल चाहिँ हेर्नुपर्ने हो क्या। कसै कसैले उहाँ त्यत्रो महँगो हालेर किनेछन्। जिभिएल जिभिएल जिबिएल भोल्युम त खासै आएर छ, 49,000 किता मात्रै छ, अप्पर ब्यान्ड छोडेर बसेको छ।
जिबिएलमा आज चटक थियो है जे भयो नि कारोबारमा चाहिँ।
66 नम्बरको चटक छ, 66 65
ए उहाँ भाइ त उहाँ आज खेलाडी नै पुरै छिरे जस्तो लागेको थियो।
65ले
प्रकाश सरले चाहिँ आज सर्लकै फाले हो है तलसम्म।
लाख लाख क्यामेरा बाहिर आएको।
56,000, 31 र 56 भने कति भयो? 20,000 होइन, 26,000, 26,000 किनेछ। त्यही 66 नम्बरको खेला रहेछ त्यो, कलेर खाएर त्यत्रो किता भनेको।
प्रकाश सरले नि मिठो खाए जस्तो छ आज।
प्रकाश सरको सेलिङ त आएन होला, सेलिङ आएको छ।
अहिले त ब्रोकर चेन्ज गर्नु भएको छ नि त।
ब्रोकर त्यही 66तिरकै हो ब्रोकर त, 65 66 63 त्यो प्रकाश सरको ब्रोकर चाहिँ। प्रकाश सर पनि त्यही सँगसँगै जानुभयो होला। ल बधाई छ, आज सबै बढेका, जे हेरे पनि राम्रै छ, जताबाट हेरे पनि राम्रो देखिन्छ, सोफामा बसेर हेरे पनि राम्रो देखिन्छ, कुर्सीमा बसेर हेरे पनि राम्रो देखिन्छ। बजार बढाएर दिने हेर्नुहोस्। तर आज यसरी बजार बढ्दा पनि रातो हुने स्टक चाहिँ कतिवटा छन् भनेर भनौँ भने चाहिँ 36वटा रातो रहेछन्। ल हेर्नुहोस्, एनएलबी रातो, बिएफसी बेस्ट फाइनेन्स रातो, बिएचएल बलेफी रातो, बिएचपिएल के हो बाह्र रातो, बिएनएससी रातो, सिवाइसिएल डिडिएलबिएस रातो, रातो रातो रातो, आइएचएल रातो। त्यो अलिअलि हरियो बनाउनु नि हो आफ्नो किताब त के हो जनताहरू कहाँ गए? यसो 10-20 किता हरियो बनाउँदा मजा त यार जिन्दगी।
तर मेरो अस्ति बिहिबार चाहिँ मेरो पोर्टफोलियो पुरै रातो थियो, आज चाहिँ अलिअलि हो कि हो कि जस्तो भएको छ।
आइएचएल तपाईँको कसरी रातो हरियो हुन्छ, रातो हुन्छ?
स्याल
त्यस्तो राम्रो
स्यालले त
बिहिबार
राम्रो।
स्याल त पुरै फ्रस्ट्रेसन भएर पोस्ट गरिरहेको नि त के हो?
बिहिबार चाहिँ त्यस्तो भएको थियो।
अबको एक महिनाभित्र नेपाल आउँछ भने छोडिदिनु टेन्सन, बढीमा एक महिना 15 दिनभित्र भने हुन्छ, 15 भित्रमा टिकट काटिसकेका छन् नेपाल आउने, टेन्सन त्यता नलिउँ। पिआरएफएल पनि घटेछ, आरएफएल पनि घटेछ, एसएफडिपिएल समन्त एसएमबी पिएसएफए। लु माइक्रोहरू घटाएर छ कि आज माइक्रोको इन्डेक्स घटायो र? Micro index, micro finance हो, micro finance trading, micro finance manufacturing mutual fund life other हरियै छ त माइक्रो फाइनेन्स इन्डेक्स त। 17वटा रातो, माइक्रो 17वटा रातो रहेछ। एनआइसिएल बिएसएल पनि घटेछ। सबैभन्दा बढी बढ्ने माइक्रो त भन्दा एमएफबिएस नामै नसुन्ने नम्बर त गणपति ललित 4% हुनेछ। अरू त्यो एफएमले कति हान्यो ल बताउनुहोस्। ल धन्न रहेन छ रातै भयो क्या एफएम त। कहाँ गए जनताहरू? पुरा आज शान्त छ त। अनि मन्जिल सर कतिको मजा आइरहेछ? हेलो, के हो?
हजुर सर, हजुर।
कतिको मजा आइरहेछ भनेर।
अनि यो बेला मजा नआयो भने त अनि बर्बादै हुन्छ नि।
बर्बादै हुन्छ है।
त्यही त। तर कहिले समाउनु भन्ने टुङ्गो चाहिँ छैन।
एफएम चाहिँ साइडलाइन बसेछ। नेपाल आम आम त भएन नि तपाईँहरूलाई।
छैन छैन, मैले चाहिँ अहिले नेपाल आएर गरिहाल्न सक्ने अवस्था केही छैन हेर्नुहोस्।
त्यो चाहिँ
मेरो तत्काललाई चाहिँ तर टुङ्गो छैन। यसै गरी अब प्रगति हुँदै गयो भने अब यो दुःख छोडेर हिँड्न पनि सकिन्छ।
सकिन्छ जिन्दगीमा। अब दुःख छोडेर हिँड्छु भन्दा दिन भन्नु है मलाई, त्यो दिन बेच्न पर्छ हेर्नुहोस्।
समय समय की बात है।
त्यही हो। ल ठिक छ। यो आज को बौला चाहिँ एउटा 100को सेयरमा यसरी हत्तनपुत्त मान्छे हात्तीएर 8 रुपियाँ बढाएछन्। ओहो, मारा बजु बनाएछन् गजब तालले। कहाँ भेटेछ है त? धन्न हाई नै भेटाउनु लागेछ नि। भोलि दिनभरि यहाँभन्दा माथि कारोबार भइदियो हुन्थ्यो। अन्तिम मिनटमा ताने हो कि पछि ताने हो? पहिले ताने हो। 5 मिनट क्यान्डल अन्तिम मिनटमा ताने रहेछ। कति किता खायो? 5 मिनटको उसमा 39,000 किता त खाएर त। अन्तिम 1 मिनट हेरौँ है त कति खाएर छ। 33,000 किता। ल भलै छ। कोही बोलेन त्यो धन्यवाद गोमा दिदी र गौतम दाई भनेर चाहिँ के भने यसको अर्थ कसैलाई थाहा छ?
अँ, मैले नि अघि सोधेको किन पाइयो धन्यवाद ल न कसले लेखेको, म त कस्तो खुसी लागिरहेको छ यहाँ किन पाइयो भनेर चाहिँ छैन।
त्यो जेएफएल किनाएर लास्टमा सर्किट हानेको त्यही भएर हो रे।
दिदीले बोल्नु भएको।
कुरो बुझ्नुभयो?
बुढाले 5,000 किता हालेर छन् आज। म डेफ मार्केट डेफ हेर्न पाइएन जीबीएल आज। एकचोटि हेर्दाखेरि चाहिँ ठुल्ठुलो किता लाख लाख किता थियो। कता कता एकछिन दिदीले शिवम किन्नुभयो रे। दिदी तपाईँले शिवम किन्नुभयो आज? ओ गयो दिदी, मान्छे गयो। ल सबैलाई धन्यवाद, मलाई तानिदिनु भयो। ओ श्री सर, आवाजै आउनु आउँदैन।
यो सब पोर्टफोलियो हिसाब गर्नेतिर ल्याएर बिग्रियो सब तलमाल।
त्यो भोलि बिहान पनि त्यही हुन्छ, कहीँ जान्न भोलि गरे नै हुन्छ। बेलुका राति 12 बजीसम्म त्यो बढाइ देखिन्छ। अनि उता
म केही बोलिनँ आज, मेरो पोर्टफोलियो खासै काउन्टेबल बढेको छैन। म केही बोलिनँ, प्रेम सरलाई बोल्न दिनुहोस् आज, म चुप लाएर सुन्ने हुँ।
त्यसो भए राम्रो राम्रो स्टक राख्नु भएर रहेछ त्यसो भए।
के भने ब्याङ्क किन्न ताल जाने रे, अनि इन्सुरेन्स किन्न ताल जाने रे, अनि झुट कुरा नगर्नुहोस् है श्री सर। ए अलिकति आएर 2 मिनट।
त्यो तालचा हान्या त म कहिले गन्दै गन्दिनँ। हेर्नुहोस्, तालचा हान्यालाई बढ्या घट्या मान्दिनँ, किनभने भोलि घट्छ कि पर्सि घट्छ, मैले तालचामा हुन्छ। मसँग आज जे चलाउन मिल्ने गिजल्न मिल्ने छ त्यसलाई मैले काउन्ट गर्ने हो, नमिल्नेलाई मैले काउन्टै गर्दिनँ।
हेर्नुहोस्, हामी खुसी हुनलाई धेरैतिर जानै पर्दैन क्या श्री सर। खुसी हुनलाई सानो सानो कुरा भए पनि पुग्छ हेर्नुहोस्।
त्यो तपाईँले भने ब्याङ्क स्याङ्क त छन्, तिनीहरू त बढेका छन्, तर अब त्यो भोलि फेरि कुन बेला फ्यास हुन्छ अत्तो पत्तो हुँदैन, अनि त्यस कारणले त्यसमा खुसी हुन्न म।
कस्तो कुरा हेर्नु त हौ, त्यो मान्छे मूर्ख छन् यार। 190मा नकिनेर 225मा 22मा किन्दैछन् क्या मान्छे मूर्ख छन्।
ए?
190मा नकिनेर त्यो पनि त्यत्रो माराबजु बनाएर त्यो त खुसी हुने हो नि।
होइन,
खुसी सानो सानो कुरा हुनुपर्छ क्या जिन्दगीमा मरेर लानु के छ?
त्यो त छँदैछ, त्यो भनिहालेँ त मैले।
ठुल्ठुलो कुरा खुसी खोज्नलाई त अब तपाईँहरूले पाउनु पर्यो नि।
त्यो दीर्घकालीनलाई दिनैपछि खुसी हुने या दुःख हुने छैन। हेर्नुहोस्, त्यसको डेस्टिनेसन छ, डेस्टिनेसन पुगेपछि बल्ल खुसी हुने कुरो हो होइन।
अँ अँ अँ
अनि रह्यो डेस्टिनेसन बाहेकका चिजहरू छन् मसँग, त्यो डेस्टिनेसन बाहेकका चिज भने चाहिँ दिनैपछि सर्किट हानी माल हुन्। तर आज मेरा ती मालले सर्किट हानेका छैनन्।
अँ
अलिअलि एउटाले चाहिँ हान्न हान्न आँटेको थियो, फेरि त्यहाँबाट अर्कोले बाँदरलाई ढुङ्गो हानेर फर्काइदिएछ होइन, बिचमा आएर अड्किया छ।
अँ अँ अँ
कुरो यति हो। हेर्नु, आज गन्न मिल्ने गरी मसँग जम्मा तिनवटा स्क्रिप्ट छ होइन, जुनले सर्किट हान्नु पर्थ्यो तिनीहरूले हानेनन्।
त अँ।
कुरो यति हो। भोलि हान्न सक्छ या पर्सि हान्न सक्छ, तर हान्न चाहिँ हान्छ है।
ल हेर्नुहोस्,
ल आज प्रेम सर जिन्दाबाद।
सरकार चेन्ज हुँदा बित्तिकै सरकार चेन्ज हुँदा बित्तिकै कति फरक पर्छ भन्ने कुरा हेर्नुहोस्।
ल
व्यवसायीको मनोबल कस्तो हुन्छ भन्ने कुरा आज विद्युत प्राधिकरण विरुद्धको आन्दोलनले देखायो होला, पढ्नु होला नि समाचार। हेर्नु जिन्दगीमा यो हो क्या तरिका। कुलमान विरुद्ध उद्योगीले फायर खोले, 59 उद्योगको बिजुली आफैले काटिदिए। लुजा, तैँले लाइन काट्न आउँछ छैन, हामी आफै काटिदिन्छौँ। ल हेर्नुहोस्, यो हो नि। हेर्नुहोस्, अर्को सरकार हेर्नुहोस् जिन्दगी।
यिनलाई नि पर्सन।
पनि घाँटी निचरिहाले।
यो प्रफिट भाइ के भएको के डिपी राखेर आएको यो अर्को अर्कै देखिँदैछ त।
होइन, लक्ष्मी दाइले भन्नुभयो प्रफिट भाइ, त्यो मैले कसले बनाएको, मैले त्यो बाछो बोकेको टिभी कहाँ गयो, त्यो राखेर हिँड भाइ, मलाई पनि पठाऊ भन्नुभयो, अनि मैले चाहिँ राखेर हिँडेको।
यो त अगाडि बात छ, पछाडि त अनि 12 वर्ष ढुङ्गा जस्तो देखिन्छ।
यो लक्ष्मी दाईको पर्मिसन मागेरै मैले राखेँ है दाजुहरू। लक्ष्मी दाईलाई सोद्धा हुन्छ तपाईँहरूले, भाइ तिमीले राखिदेऊ राखिदेऊ, लक्ष्मीको बुल कहाँ गयो, बुलो कि बोका भन्नेलाई यो देखाउनै पर्छ, आज भाइले राखेर हिँड्देऊ भन्नुभयो दाइले। अनि मैले चाहिँ
कहाँ हुनुहुन्छ लक्ष्मी दाई आज? उहाँलाई यसो आज नमस्कार पनि गर्न पाइएन, बिहान त पाएको हो। यो बजार अब बुल घोषणा गरे मान्छेलाई दिनको एकचोटि नमस्कार त गर्नु।
उता भिआइपी रुममा हुनुहुन्छ होइन? उता अघि त हुनुहुन्न थियो, कता अर्कै रुममा देखेको थिएँ।
यसो बुल घोषणा गर्ने मान्छेलाई दिन एकचोटि नमस्कार चाहिँ गरिरहनु पर्छ क्या फेरि। दिन एकचोटि दाजु नमस्कार है भन्नुपर्छ। कहाँ छन् बुढा?
तर आज तर क्लब हाउसमा बिहानभरि हिजो दिनभरि मान्छेहरू धेरै चुमुक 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 गरेर उफ्रेर हाई हाई र हुइ हुइ गरेर सर्किट लाग्ने दिन रोकिदिए।
नलागेर राम्रो भएको छ सिरी छ हेर्नुहोस् यो सर्किट।
तर नलाएर राम्रो चाहिँ राम्रै भयो होइन, तर पनि यसो सर्किटको मजा पनि त लिन पाइन्थ्यो। के थियो र आज सर्किट लाग्थ्यो, भोलि रिटेस्ट आउँथ्यो अनि फेरि चल्थ्यो आफ्नै लयमा। एक दिन सर्किट लाग्यो भन्ने मजा त लिन पाइन्थ्यो, त्यो रोकिदिए। यो धेरै उफ्रेर घन्टाहरू हाना हान गर्ला के गर्थे बिहान?
बिहान आएर तपाईँले 4 घन्टा बोल्न दिनु।
हजुर,
यो असार मसान्तको सिद्धेको छैन नि त, आज भोलि त अब कहाँबाट सर्किट लाउनु दिने?
कताको असार मसान्तको नसिद्धिने गोमा दिदी पनि सबै बिहिबारै सब सेटल गराएको।
बिहिबार किनेको।
आज त नयाँ बाई, आज त नयाँ फ्रेस बाई हो।
बिहिबार किनेको आज।
बिहिबार किनै दिएको छैन, के को बिहिबार किनेको? बिहिबार त सब सेटल गराएको हो, सबले फोन ठोकी ठोकी सेटल गराएको।
बिहिबार हो, मैले पनि किनिनँ बिहिबार त्यति धेरै।
अनि
आज घट्यो भने आज मार्केट घट्छ भन्ने र घट्दैन बढ्छ भन्ने मैले हल्ट हुन्छ भनेको थिएँ। अझ हल्ट हुन त कुरा छैन दिएन नि, तर बढ्न चाहिँ बढ्यो। मेरो नाउँमा क्लब हाउस खोलेर मलाई गाली गरेर क्लब हाउसबाटै भगाउने भनेको थिएँ। मैले हुन्छ भनेको थिएँ। बचे बचे म।
के भयो, के बचे भन्नुभयो?
यो हाम्रो गोमा दिदीलाई चाहिँ के को धन्यवाद हो, त्यो बुझाउनु पर्यो। गोमा दिदी, तपाईँले के जित्नुभयो, के राम्रो गर्नुभयो?
मैले आज मार्केट घट्दैन भनेको थिएँ। आज रातो हुन्छ र हरियो हुन्छको कुरो चलेको थियो। मैले त अझ हल्टै हुन्छ भनेको थिएँ, हरियो त भयो। 50% के अरे कति कतिले बढ्यो 50। आज कतिले बढ्यो हो?
यो भनेपछि आज गोमा दिदीले बजार हरियो हुन्छ भनेर चाहिँ विश्लेषण गर्नुभएको अनुमान चाहिँ मिल्यो, त्यही भएर दिदी चाहिँ धन्यवादको पात्र बन्न पुग्नुभयो।
50 पोइन्ट के कतिले बढेछ अहिले? यो धन्यवादको पात्र चाहिँ होइन नि, मलाई त क्लब हाउसमा आज त गाली गर्ने हो, आज मार्केट झर्छ भन्ने र झर्दैन भन्नेमा झऱ्यो भने गाली गर्ने हो, मेरो नाममा क्लब हाउस खोलेर भन्दा ल हुन्छ भनेको थिएँ मैले। किन धन्यवाद दियो यो लेखा कसले सोध्नु पर्यो? धन्यवाद त पाइयो। गौतम सरलाई पनि हो। गौतम सर के हो? गौतम सर खै? ल यो कुरा छोडिदिउँ।
यो केपी ओलीजी आज विद्या भण्डारीले भेट्न चाहिँ किन गएछन्, केही खबर? परिवर्तनजी, अब तपाईँलाई सोध्नुपर्छ एमालेको कुरो। कता थियो बुढा यहाँ होइन, हिँडिसके हिँडिसके।
रियासेस के बोल्दै हुनुहुन्थ्यो, रोक्नुभयो।
के यस्तो शान्त हौ? कुरा गरौँ भने खातामा सेयर छैन, के कुरा गर्नु, सब चुपचाप छन्।
के भने के भने? के भने खाता किताब छैन।
आज मलाई कुन चाहिँ किन्ने कुन चाहिँ नकिन्ने हेरा हेरै भयो एकछिन त, कुन किन्ने कुन किन्ने भयो।
हिजो हिजो हल्ला गर्नु चुप लाग्नु पर्ने दिनमा हल्ला गरे, अनि आज अब हल्ला चुप लाग्नु पर्यो।
सब दिमागमा सेयर रीतिसके।
ए कुन किन्ने कुन किन्ने पो भयो दिदी। अनि अस्ति मजाले अनि